नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाई यतिखेर हेर्दै हुनुहुन्छ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनबाट प्रसारित कार्यक्रम जीवन मन्त्र। तपाईको सुरक्षित भविष्यको निमित्त हाम्रो प्रयास रहनेछ। म हुँ रोजिना लामा, मेरो साथमा हुनुहुन्छ विशिष्ट व्यक्तित्व एस्ट्रोलोजर राज। पक्कै पनि उहाँले आफ्नो भविष्यको बारेमा होइन कि यहाँहरूको भविष्यको बारेमा गणना गर्नुहुनेछ। भविष्यवाणी उहाँले तपाईको गर्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 68 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा हरेक दिन बिहानी 9:15 देखि 9:55 को बीचमा हामीसँग कुराकानी गर्न सक्नेछ। कार्यक्रम जीवन मन्त्र विशेष गरेर जन्ममितिमा आधारित हुने हुनाले सही सही जन्ममिति र सही सही जन्म समय टिपाउनु भयो भने पक्कै पनि यहाँहरूको जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको अन्त्यमा भने हामी टिप्स अफ the day पनि यहाँहरूलाई पक्कै हामी छोड्नेछौँ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म सानेपाबाट चन्द्रकला भण्डारी, छोरीको बारेमा।
चन्द्रकला भण्डारीजी बोल्दै हुनुहुन्छ सानेपादेखि। हामी दोस्रो पटक कुराकानी गर्दैछौँ है।
हजुर हजुर, आरामै।
आरामै हुनुहुन्छ? के छ हालखबर सानेपातिरको?
सानेपातिर सबै ठिकै छ त, घाम लागिरहेको छ।
ठिकै छ है।
हजुर
आज छोरीको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले, होइन?
हजुर, हिजो छोराको बारेमा आज छोरीको बारेमा कति लकी, फोन पनि दिनै लाग्यो भने।
आज छोरीको बारेमा पालै पालो, भोलि पर्सि आफ्नो बारेमा पनि, होइन?
हजुर,
हजुर, यहाँको छोरीको नाम बताइदिनुहोस् न।
के अरे भुवन कुमारी।
भुवन कुमारी छोरीको है।
हजुर, 2057 साल
कति महिना कति गते?
पुस 11 गते,
9 महिना 11 गते। जन्म समय
जन्म समय 1 बजेर राति 10 मिनट।
रातिको 1 बजेर 10 मिनट जाँदा। जन्मेको ठाउँ कहाँ होला?
हजुर, बर्दिवास
बर्दिवास। अहिले बोल्दै हुनुहुन्छ सानेपादेखि।
सानेपाबाट।
चन्द्रकला भण्डारीजी, यहाँको छोरीको जन्ममिति 2057 साल पुस 11 गते 1 बजेर 10 मिनट जाँदा राति, जन्मेको ठाउँ भने बर्दिवास।
बर्दिवास।
अहिले बोल्दै हुनुहुन्छ सानेपादेखि। छोरीको नाम भने भुवन कुमारी, होइन?
हजुर हजुर।
हजुर, एस्ट्रो राजसँग अब यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ।
हेलो, नमस्कार।
हेलो गुरु नमस्कार।
आराम हुनुहुन्छ चन्द्रकलाजी?
हजुर आरामै।
साह्रै भाग्यमान हुनुहुन्छ, साह्रै भाग्यमानी हुनुहुन्छ हजुर त
हिजो छोराको बारेमा सोधेँ, आज छोरीको बारेमा। साह्रै लकी रहेछु।
है। हिजो छोराको बारेमा, आज छोरीको बारेमा।
हजुर हजुर हजुर
ठिक छ। उहाँ तपाईँले गणना दिनुभएको, डेट अफ बर्थ दिनुभएको अनुसारले 11 गते 9 महिना 2057 साल रातिको 1 बजेर 10 मिनट, जन्मस्थान बर्दिवास नै भन्नुभएको हो।
हजुर हजुर। अनि उसको राशि के आयो होला?
राशि धनु राशि हो।
हजुर हजुर, धनराशि।
सबभन्दा पहिले चन्द्रकलाजी भुवन कुमारी छोरी भन्नुभएन।
हजुर हजुर
सबभन्दा पहिले एउटा कुरा के बुझ्नु पर्यो भने राशि धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र भएको छ छोरीको।
हजुर
मूल नक्षत्रमा जन्म लिएको छ छोरीले।
हजुर हजुर हो।
मूल नक्षत्रको केही पूजा अर्चना गर्नुभयो?
खै गरिएन त्यस्तो।
गर्नु भएन। सबभन्दा पहिले चन्द्रकलाजी मूल नक्षत्रको आफ्नो चिनेको पण्डितजीसँग बोलाएर, आफ्नो चिनेको गुरुजीसँग बोलाएर मूल नक्षत्रको पूजा अर्चना गर्नुभयो भने पक्कै पनि तपाईँको लागि, तपाईँको छोरीको लागि राम्रो हुनेछ है।
ए हजुर हस्।
अनि जिज्ञासा के छ छोरीको लागि जिज्ञासा के छ?
के अब छोरीको पढाइ कस्तो हुन्छ, उसको भविष्य कस्तो छ होइन, बुवा आमासँग कस्तो हुन्छ, कुन विषय लिएर उसलाई पछि पढ्दाखेरि राम्रो हुन्छ, सिए पढ्ने भन्छु क्या। अनि पछि फेरि त्यो अब कुन विषय लिएर पढ्दाखेरि राम्रो हुने हो त, समग्रमा सबै उसको भविष्य, बिहे बारी कति वर्षमा,
समग्रमा सम्पूर्ण कुरा बुझ्न चाहनुभएको छ हो?
सम्पूर्ण कुराहरू बताइदिनुहोस् न। ग्रह दशाहरू के के चलिरहेछन्।
हुन्छ हुन्छ हुन्छ। कार्यक्रममा फोन गर्नुभयो जीवन मन्त्रमा, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला।
हस् त, नमस्कार।
हजुर नमस्कार। चन्द्रकलाजी हुनुहुन्थ्यो यहीँ सानेपाबाट। उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नुभएको छ। छोरीको राशि धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भीबाट आएको छ। सोमबारको दिन र राति मङ्गलबारको जन्म। सबभन्दा पहिले त एउटा कुरा के बुझिराख्नु पर्ने छ भने दर्शकबिन्दुले मूल नक्षत्रमा जन्म लिइसकेपछि मूल नक्षत्रको जप शान्ति पक्कै पनि गर्नुहोला। यसले पक्कै पनि तपाईँको नक्षत्र भएको कारणले गर्दाखेरि राम्रो गर्नेछ, तपाईँलाई अगाडि बढाउनेछ है। छोरीको लग्न कन्या लग्न, लग्नेश बुध आफूबाट चतुर्थ स्थानमा चन्द्रमाको कारक घरमा गएर बसेको छ। चन्द्रमा पनि त्यहीँ बसेको छ। चन्द्रमा चतुर्थ स्थान त्यो भावको कारक हो, आफ्नै भावको आमाको भावमा गएर बसेको छ। बुध आदित्य राजयोग बनाएर बसेको छ। त्यहीँ बसेको केतुले गर्दाखेरि ग्रहण योग, चन्द्रको केतुको ग्रहण योग र सूर्य र केतुको पितृदोष पनि परेको छ। सबभन्दा पहिले त ग्रहण योग र पितृदोष यो दुईटालाई सबभन्दा पहिले ट्रिटमेन्ट गर्नुपर्छ, यो दुईटाको सबभन्दा पहिले उपाय गर्नुपर्छ। मैले भन्ने गरिराखेको छु, पितृदोषको लागि औँसीको दिन दक्षिण फर्केर भेजिटेरियन खाना खाएर भएसकेसम्म व्रत लिएर दक्षिणतिर जल चढाउनु होला र बीज मन्त्र जाप गरेर जल चढाउनु भयो भने पितृदोष स्लोली स्लोली ठिक भएर जान्छ। चन्द्रमाको लागि पूर्णिमाको दिन व्रत लिनुभयो भने, भेजिटेरियन खाना खानुभयो भने र चन्द्रमाको बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। केतुले गर्दाखेरि ग्रहण योग लगाइराखेको छ, केतुको पनि बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि तपाईँको छोरीको लागि राम्रो भएर जानेछ। स्टुडेन्ट लेभलको हुनुहुन्छ, एजुकेसनको जिज्ञासा पक्कै पनि हुन्छ। पञ्चम स्थान शनिको घरमा शुक्र बसेको छ। एजुकेसन यदि तपाईँले पक्कै पनि डाक्टर, मेडिकल सम्बन्धी कुनै पनि क्रिया अगाडि बढाउनु भयो भने, कुनै पनि सम्बन्धको विषयसँग कनेक्टेड विषय अगाडि बढाउनु भयो भने छोरीलाई राम्रो हुनेछ। स्लोली स्लोली राम्रो गर्दै जानेछ छोरीले आउने डेहरूमा। त्यस कारणले गर्दाखेरि एजुकेसन स्थानको स्वामी शनि, शनि आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर बसेको छ। शनि गएर शुक्रको घरमा बसेको छ, शुक्र गएर शनिको घरमा गएर बसेको छ। स्थान परिवर्तन विपरीत राजयोग बनेको छ। म तपाईँको घरमा, तपाईँ मेरो घरमा, स्थान परिवर्तन विपरीत राजयोग बनेको कारणले गर्दाखेरि पढाइको कारणले भाग्य ठाउँ ठाउँमा खुल्नेछ। छोरीको पढाइको स्थिति राम्रो भएर जानेछ। दोस्रो स्थान विषय मैले भनिसकेको छु, भविष्य कस्तो हुनेछ, भविष्यमा गएर बसेको छैन, बृहस्पति पनि त्यहीँ गएर बसेको छ। भविष्य ठाउँ ठाउँबाट उहाँको भविष्य पनि खुल्नेछ। उहाँको दशा अहिले, छोरीको दशा अहिले, छोरीको अहिलेको दशा शुक्रको चलेको छ। शुक्रको अन्तरमा उहाँलाई अहिले शनि चलिरहेको छ। शुक्रको जप पाठ लगाइदिनु होला। र योगिनी दशामा उहाँलाई चाहिने अहिले सङ्कटा चलेछ। सङ्कटको लागि सङ्कटाको जप पाठ लगाइदिनु भयो भने पक्कै पनि उहाँको लागि राम्रो भएर जानेछ। राशि धनु राशि, लकी नम्बर 3 नम्बर हुनेछ, 3 नम्बर हुनेछ। उहाँको लकी कलर पहेँलो येल्लो हुनेछ र लकी बार पक्कै पनि उहाँको लागि शुक्रबार र बिहिबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र सानेपादेखि चन्द्रकला भण्डारीजी। आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। यदि तपाईँले कार्यक्रममा सहभागी जनाउन चाहनुहुन्छ भने 42 68 261, यसै गरी अर्को नम्बर रहेको छ 42 66 286। एसएमएस मार्फत पनि हामीलाई तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान भने पक्कै पनि पठाउन सक्नेछ। विशेष गरी जीवन मन्त्र कार्यक्रममा भने अनुहारको अध्ययन गरेर हामी भविष्यवाणी गर्नेछौँ। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ astroraaj1@gmail.com, astroraaj1@gmail.com यहाँले फोटोसहित हामीलाई मेल गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म नुवाकोटदेखि प्रवीण तिमल्सिना हो।
प्रवेश भन्नुभएको
प्रवीण तिमल्सिना हो।
प्रवीणजी, आरामै हुनुहुन्छ?
हजुर। हजुर एकदम।
नुवाकोट कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
कुमरीदेखि।
कुन ठाउँदेखि?
कुमरी।
आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
मेरो आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2051 साल
2051 साल
9 महिना 25 गते राति 10:30 बजे।
9 महिना 25 गते बिहानको 8 बजे
हजुर। होइन, 10:30 बजे रातिको।
10:30 हो राति।
हजुर हजुर हजुर।
जन्मेको ठाउँ नुवाकोट।
नुवाकोटै हो।
अहिले बोल्दै हुनुहुन्छ प्रवीणजी नुवाकोटदेखि। यहाँको जन्ममिति 2051 साल 9 महिना 25 गते 10 बजेर 30 मिनट जाँदा रातिको जन्म समय भने जन्मेको स्थान भने नुवाकोट भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर हजुर।
हजुर। अब भने जिज्ञासा के के छन् अब राख्न सक्नेछ?
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार प्रवीणजी, आराम हुनुहुन्छ?
हजुर एकदम।
डेट अफ बर्थ दिए अनुसार 25 गते 9 महिना 2051 साल रातिको 10 बजेर 30 मिनट भन्नुभएको हो।
हजुर हजुर हजुर
जन्मस्थान नुवाकोट नै, राशि मेष राशि हो।
हजुर हजुर।
राशि मेष राशि, जिज्ञासा के छ होला?
जिज्ञासा चाहिँ हजुर यो कृषि तथा पशुपालनलाई चाहिँ व्यवसायमा चाहिँ गर्ने तयारीमा छु होइन, अनि यसमा चाहिँ के छ राम्रो भन्ने उसमा र अनि अर्को चाहिँ तपाईँको यो पारिवारिक सम्बन्ध अनि समग्रमा भविष्य चाहिँ कस्तो हुन्छ हजुर भनेर चाहिँ अनि।
बिजनेस सम्बन्धी, पारिवारिक सम्बन्धी, अरू अरू
हजुर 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 हजुर
हजुर, सम्पूर्ण कुरा बुझ्न चाहनुभएको छ हैन?
हजुर हजुर
हजुर, कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। जीवन मन्त्र कार्यक्रम हेर्दै गर्नुहोला।
ए हस्।
हजुर, प्रवीणजी हुनुहुन्थ्यो नुवाकोटबाट। उहाँले डेट अफ बर्थ दिए अनुसार उहाँको राशि मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नामाक्षर चेबाट आएको छ। उहाँको सबभन्दा पहिले त जन्मबार सोमबार भएको छ। सोमबार पक्कै पनि भेजिटेरियन खाना खानुभयो भने पक्कै पनि राम्रो भएर जानेछ। राशि मेष राशि, लग्न कन्या लग्न, कन्या लग्नको लग्नेश बुध आफूबाट पञ्चम स्थानमा गएर मित्र ग्रही भएर बसेको छ। आफ्नो बुद्धिले गर्दाखेरि, आफ्नो बुद्धिको तेजले गर्दाखेरि उहाँ अगाडि बढ्नुहुन्छ, राइट डिसिजन लिनुहुन्छ, पोजिटिभ भाइब्रेसन छ उहाँको बडीमा। पोजिटिभ भाइब्रेसन भयो भने पक्कै पनि आउने दिनहरू कष्टकर भयो भने पनि त्यसलाई पोजिटिभ वेबाट लिएर जानुहुनेछ। यसले गर्दाखेरि उहाँको जीवनमा हरेक कुरा ठुलोभन्दा ठुलो सङ्कट पनि उहाँले इजी वेमा त्यसलाई निर्वाह गरेर जानुहुन्छ। दोस्रो स्थानमा बसेको राहु, राहु दोस्रो स्थानमा बसेको छ। राहु दोस्रो स्थानमा बस्दा अलिक कडा कडा बोली, स्ट्रेट बाणी हुनेछ उहाँको। कुरा गर्दाखेरि कुरा टक्क बोलिहाल्ने, कुरा काटिहाल्ने, यस्तो किसिमको, त्यसलाई चाहिँ अलिकति कम गर्नुपर्ने, राहुको डिग्रीलाई अलिकति कम गर्नुपर्ने हुन्छ। यसको लागि राहुको बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। राहु सँगसँगै केतुको पनि बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। तेस्रो स्थानमा गएर बसेको छ बृहस्पति र शुक्र। तेस्रो स्थानमा गएर बसेको छ बृहस्पति र शुक्र। पुरुषार्थ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीसँग ठिक ठिकै राम्रो योग देखेको छ तपाईँको। चतुर्थ स्थानमा बसेको सूर्य, आमाको घरमा सूर्य गएर बसेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि तपाईँको बल प्रदान भएको छ। पराक्रमी हुनुहुन्छ, पुरुषार्थ हुनुहुन्छ। के आधारमा भने सूर्यको आधारमा बल राम्रो छ, will power strong छ तपाईँको। बिजनेससँग कनेक्टेड तपाईँको कुरा थियो। बिजनेस स्थानको स्वामी बृहस्पति आफूबाट नवम स्थानमा गएर बसेको छ। अलिकति बल लगाउनु भयो भने, पुरुषार्थ हुने हिम्मत कस्नु भयो भने पक्कै पनि तपाईँले आफ्नो बिजनेसमा राम्रो गर्न सक्नुहुन्छ। यसको लागि अरू राम्रो गर्नको लागि तपाईँले बृहस्पतिबार भेजिटेरियन खाना खानुहोस्, बृहस्पतिबारको बीज मन्त्र जाप गर्नुहोस्, तपाईँको लागि राम्रो भएर जानेछ। पारिवारिक सम्बन्ध कस्तो छ भनेर सोध्नु भएको छ। पारिवारिक सम्बन्ध तपाईँको चन्द्रमा गएर अष्टम स्थानमा बसेको छ। चन्द्रमाको लागि तपाईँले पूर्णिमाको व्रत लिनुभयो भने, खोला नालाबाट अलिकति टाढा बस्नुभयो भने, तपाईँले पानीबाट अलिकति टाढा बस्नुपर्ने हुन्छ। यसको लागि तपाईँले चन्द्रमाको पूर्णिमाको दिन चन्द्रमाको व्रत लिनुपर्ने हुन्छ। चन्द्रमाको बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। तपाईँको लागि राशि हुनुभयो मेष राशि, तपाईँको lucky number 9 number, lucky colour red, रातो कलर र राम्रो बार चाहिँ तपाईँको बिहिबार र शुक्रबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो नुवाकोटदेखि प्रवीणजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै आफ्नो पाइलाहरू अगाडि बढाउन सक्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवन मन्त्रमा यो समय बाहेक एस्ट्रोराजसँग पक्कै पनि भेटघाट गर्न सक्नेछ। आजको भोलि नै यहाँले समस्याको समाधान खोज्दै हुनुहुन्छ, केही जिज्ञासा राख्न चाहनुभएको छ भने पक्कै पनि फोन गर्न सक्नेछ। 98 5 12 34 5 49, यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4मा कार्यक्रम अवधि बाहेक भेट्न सक्नेछ। वेबसाइटमा पनि लगइन गरेर हेर्न सक्नेछ www.astrologerraj.com, astrologerraj.com पनि लगइन गरेर हेर्न सक्नेछ। फेसबुक मार्फत पनि जिज्ञासा हामीलाई लेखेर पठाउन सक्नेछ। समस्याको समाधान पक्कै पनि हामी यहाँहरूलाई छोड्नेछौँ। हरेक व्यक्तिको आफ्नै समस्या हुन्छ। समस्या आउनुभन्दा पहिले नै समस्याको समाधानको बाटो खोज्नु चाहिँ सबैभन्दा बुद्धिमानी रहनेछ। एस्ट्रोराज हाम्रो साथमा हुनुहुन्छ, पक्कै पनि यहाँहरूको गन्तव्य सुरक्षित उहाँले गर्नुहुनेछ। प्रयास तपाईँको पनि रहनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते, हेलो।
हजुर, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
हजुर, म झापाबाट।
झापादेखि।
हजुर हजुर।
यहाँको शुभ नाम?
मेरो रमेश बस्नेत।
रमेशजी, आरामै हुनुहुन्छ?
एकदम आराम हजुर।
झापादेखि बोल्दै हुनुहुन्छ।
हजुर।
के छ हालखबर झापातिरको?
एकदम ठिकै छ, राम्रै छ।
राम्रै छ। गर्मी गर्मी सुरु हुँदैछ है,
ठिकै मात्रामा अहिले गर्मी बढ्दैछ भनौँ न, जारी नै छ।
बढ्ने क्रम जारी छ। कार्यक्रम जीवन मन्त्र हेर्नुहुन्छ है, कस्तो लागिरहेको छ यहाँको मुखबाट सुनौँ हामी पनि।
एकदम हेरिरहेको छु। अब यो चाहिँ अब भनौँ न, हामीलाई चाहिँ चित्त बुझ्दै नै छ होइन, तर धेरै समय पछाडि बल्ल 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 ट्राई गर्दाखेरि लाग्यो, जस खुसी लाग्यो, राम्रो छ प्रोग्राम, एकदमै राम्रो छ।
हजुर हजुर हजुर, खुसी खुसी हुनुहुन्छ। आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
हजुर, आज मेरो आफ्नै बारेमा
आफ्नै बारेमा। यहाँको जन्ममिति
2031 साल 4 महिना 18 गते।
31 साल 4 महिना 18 गते, जन्म समय
हजुर, जन्म समय 9:30 बजी
9:30 बजे बिहान अथवा बेलुका?
बिहान बिहान,
बिहानको। जन्मेको ठाउँ झापा नै हो?
इलाम
हजुर। रमेशजीको जन्ममिति मैले सुनेअनुसार 2031 साल 4 महिना 18 गते 9:30 जाँदा बिहानको जन्म समय भने जन्मेको ठाउँ भने झापा होइन?
इलाम इलाम।
हजुर, इलाम।
हजुर,
जन्मस्थान भने इलाम। अहिले बोल्दै हुनुहुन्छ झापादेखि है।
झापाबाट।
हजुर, यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नेछ?
अब जिज्ञासामा समग्र सबै।
हेलो हेलो रमेशजी नमस्ते, आराम हुनुहुन्छ?
हेलो हजुर गुरु नमस्ते। एकदम आराम हजुर।
तपाईँले डेट अफ बर्थ दिए अनुसार 18 गते 4 महिना 2031 साल बिहानको 9:30 जन्मस्थान इलाम भन्नुभएको होइन?
हजुर करेक्ट।
राशि मकर राशि हो।
हजुर एकदम।
जिज्ञासा के होला?
जिज्ञासा समग्रमा सबै हजुर।
समग्रमा सम्पूर्ण कुरा चाहिएको हो।
हजुर हजुर हजुर, व्यापार व्यवसाय घर परिवार छोराछोरी त्यही त हो।
हुन्छ हजुर, हुन्छ। कार्यक्रम हेर्दै गर्नुहोला जीवन मन्त्र। धन्यवाद कार्यक्रममा फोन गर्नुभएकोमा।
हुन्छ हजुर।
हजुर, रमेशजी झापाबाट पूर्वबाट हुनुहुन्थ्यो। उहाँको राशि मकर राशि, नक्षत्र स्वामी शनि, राशि स्वामी शनि, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जाबाट आएको छ। शुक्रबारको जन्म भएको छ। शुक्रबारको जन्म भएको कारणले शुक्रबार भेजिटेरियन खाना खानुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। कन्या लग्न, अघि पनि कन्या लग्न हुन्थ्यो, अहिले पनि कन्या लग्न। कन्या लग्न हो, कन्या लग्न लग्नेश बुध, लग्नेश बुध आफूबाट एकादश स्थानमा सूर्य बुध बुध आदित्य राजयोग बनाएर बसेको छ। एकादश आय स्थानमा गएर बसेको छ, पैसा आउने स्थानमा भएर बसेको छ। अलिकति बुद्धिमानी, अलिकति बुद्धि बनाएर जानुभयो भने तपाईँलाई पैसाको कमी हुने छैन जीवनमा पक्कै पनि। तर जिज्ञासा हुन सक्छ पैसा नहुन सक्छ भनेर। यसको लागि तपाईँले बुधबारको बीज मन्त्र जाप गर्नुहोस्, बुधबारको दिन भेजिटेरियन खाना खानुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। दोस्रो स्थानको स्वामी, बोली स्थानको स्वामी, वाणी स्थानको स्वामी कर्म स्थानमा गएर बसेको छ। आफ्नो बोलीले कर्म भनाइको तात्पर्य तपाईँको बोलीले गर्दाखेरि कर्म हुने योग देखेको छ। बोली सम्बन्धी कुनै पनि कार्य गरेर जानुभयो भने तपाईँले बोलीले पैसा कमाउने योग देखिएको छ। तेस्रो स्थानमा बसेको राहु, राहु तेस्रो स्थानमा बस्ने पराक्रमी देखिन्छ, तर भित्रबाट अलिअलि डरले सताइरहेको हुन्छ। यसको लागि राहुको बीज मन्त्र जाप गर्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। चन्द्रमा पञ्चम स्थानमा छ। पञ्चम स्थानमा चन्द्रमा भएपछि कहिलेकाहीँ पञ्चमेश चन्द्रमाले धन अचानक दिन्छ, अचानक धन आउने योग हुन्छ तपाईँको। षष्ठम स्थानमा गएर बृहस्पति बसेको छ। बृहस्पति षष्ठम स्थानमा बस्नाले अलिकति लिभरसँग कनेक्टेड पहेँलो रोगहरू लाग्ने सम्भावना देखिन्छ। यसबाट बच्नको लागि बृहस्पतिको बीज मन्त्र जाप गर्नुभयो भने र बृहस्पतिबार भेजिटेरियन खाना खानुभयो भने तपाईँको लागि राम्रो हुनेछ। केतु गएर भाग्यमा बसेको छ। भाग्यमा गएर केतु बस्यो भने केतुको जाप गर्नुहोस्, केतुको बीज मन्त्र पढ्नुहोस्, पक्कै पनि तपाईँको भाग्यमानी हुनेछ। शुक्र र शनि गएर कर्म स्थानमा बसेको छ, कर्म बलियो भएर गएको छ। तपाईँ शुक्र र शनि कर्म स्थानमा बस्ने कर्म बलियो बनाइदिएको छ तपाईँलाई। पक्कै पनि शुक्र र शनिले तपाईँको आउने जीवन राम्रो बनाएर जानेछ। तपाईँ माङ्गलिक हुनुहुन्छ। बे स्थानमा गएर बसेको मङ्गल माङ्गलिक हुनुहुन्छ। मङ्गलको पूजा अर्चना गर्नुभयो भने पक्कै पनि राम्रो हुनुहुन्छ। यदि तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, यदि तपाईँ राम्रो मित्रको, असल मित्रको खोजीमा हुनुहुन्छ भने कन्या राशि भएको व्यक्तिसँग अगाडि बढ्न सक्नुहुन्छ। कन्या राशिको व्यक्तिले तपाईँलाई कहिले पनि बिट्रे, कहिले पनि धोका दिने छैन तपाईँलाई। त्यस कारणले गर्दाखेरि कन्या राशि भएको व्यक्तिसँग अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। मकर राशि भएको लागि लक्की नम्बर 8 हुनेछ, 8 हुनेछ। लक्की कलर ब्लू र ब्ल्याक हुनेछ र लक्की बार तपाईँको लागि शुक्रबार र शनिबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो झापादेखि रमेश बस्नेतजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हेलो हेलो,
हेलो
सुन्दै हुनुहुन्छ यहाँले?
हेलो हेलो, हजुर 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 हजुर, हेलो, हजुर सुनिरहेको हजुर।
सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ? नमस्ते नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? हेलो,
हजुर, म मुगुबाट म मनप्रसाद भट्ट।
के भन्नुभयो?
हजुर हेलो, म मुगुबाट मनप्रसाद भट्ट।
मुगुदेखि हो?
मुगुबाट मनप्रसाद भट्ट बोल्दैछु।
मनप्रसाद भट्टजी बोल्दै हुनुहुन्छ, निकै टाढा मुगुदेखि।
हजुर,
यहाँको आजको जिज्ञासा कसको बारेमा रहेको छ? सुन्दै हुनुहुन्छ?
आजको यसमा मेरो बारेमा।
छोराको बारेमा?
हजुर सुन्दैछु।
हजुर, छोराको जन्ममिति बताइदिनुहोस् न अलिकति ठुलो स्वरले।
हजुर हजुर, मेरो छोराको बारेमा।
छोराको जन्ममिति
छोराको जन्ममिति 2069 साल असोज 8 गते राति 3:52।
52 मिनट जाँदा हो। मनप्रसादजी, मैले सुने अनुसार यहाँको छोराको जन्ममिति 2069 साल असोज 8 गते रातिको 3:52 जाँदा हो।
हजुर
हेलो,
हजुर हजुर
यहाँले सुनिरहनु भएको छ राम्रोसँग मेरो आवाज?
हजुर हजुर हेलो।
हजुर, सुन्दै हुनुहुन्छ यहाँले?
हजुर राम्रोसँग सुनिरहेको छु। हजुर हजुर सुनिरहेको छु।
2069 साल हो नि है? 2069 साल हो?
हजुर हजुर
2069 साल हो,
हजुर
असोज 8 गते
हजुर हो हो हजुर हो म्याडम।
3:52 जाँदा राति।
हजुर
जन्मेको ठाउँ कहाँ होला?
हजुर हजुर
जन्मेको ठाउँ पनि मुगु नै हो?
मुगु मुगु।
मुगु। हजुर, हजुरले हजुर हजुर मात्र भनिरहनु भएको छ, हामीलाई अरू कुरा केही सुन्न सकिरहेका छैनौँ, किनभने यहाँको छोराको भविष्यबारेमा हामीलाई जानकारी गराउन पनि मन छ, किनभने धेरै टाढादेखि कल गर्दै हुनुहुन्छ होइन?
हजुर मुगु नै हो। मुगु मुगु नै हो।
सुन्दै हुनुहुन्छ?
हजुर
एस्ट्रोराजजी, उहाँको आवाज भने हामीले राम्रोसँग सुन्न सकिरहेका छैनौँ।
हजुर सुनिरहेको छु म्याडम, सुनिरहेको छु।
उहाँले जन्ममिति हामीलाई टिपाइसक्नु भएको छ। यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ?
हेलो
हेलो।
हेलो, आवाज सुन्दै हुनुहुन्छ? मुगुबाट कल गर्नुभएको?
हजुर म मुगुबाट। हजुर
हजुर हजुर, धेरै टाढाबाट कल गर्नुभयो, धन्यवाद त्यसको लागि। तपाईँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको, जिज्ञासा बुझ्न चाहनुभएको छ। छोराको डेट अफ बर्थ भन्नुभएको 7 गते कि 8 गते? उहाँको जन्ममिति 7 गते कि 8 गते?
8 गते, 8 गते,
8 गते। जन्ममिति 8 गते 6 महिना
8 गते गुरु, 8 गते।
2059। हेलो,
हजुर
8 गते 6 महिना 2069 साल बिहानको 3:52 भन्नुभएको।
हजुर हेलो, 2069। हजुर
हेलो,
हजुर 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 3 बजेर 52 गुरु।
छोराको राशि धनु राशि हो? हजुर, 3:52। छोराको राशि धनु राशि हो?
हजुर
छोराको राशि धनु राशि हो?
हजुर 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 धनुराशि।
छोराको राशि धनु राशि हो?
हजुर हजुर गुरु धनुराशि हो।
हेलो, धनु राशि। छोराको बारेमा जिज्ञासा के होला हजुर भन्नुहोस् त?
हजुर धनुराशि हो।
जिज्ञासा के छ छोराको लागि
छोराको भविष्यबारे? हजुर छोराको भविष्यबारे के हुन्छ अब
भविष्यबारे?
विद्यामा के छ अनि सबै विषयमा पारिवारिक स्थिति, विद्याको स्थिति के छ गुरुलाई जानकारी गराउनु।
पारिवारिक स्थिति सम्पूर्ण सबै कुरा बुझ्न चाहनुभएको छ हैन?
हजुर।
हुन्छ हजुर, मुगुबाट फोन गरिदिनु भयो, धन्यवाद। छोराको बारेमा जिज्ञासा बुझ्न चाहनुभएको थियो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। हजुर धन्यवाद। उहाँले मुगुबाट गर्नुभएको, धेरै टाढाबाट गर्नुभएको थियो। हामीले फोन काट्न पनि उहाँको सकिन, कुराहरू बुझ्न अलिक गाह्रो भइरहेको थियो हामीलाई, तर पनि हामीले कोसिस गरेको छु उहाँको date of birth, time of birth र प्लेस अफ बर्थ लिनको लागि। उहाँले date of birth, time of birth र प्लेस अफ बर्थ दिएको अनुसारको उहाँको राशि, छोराको राशि धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र स्वामी शुक्र, नामाक्षर घबाट आएको छ। रविवार दिनभरिको रातभरि भोलिपल्ट बिहान, रविवारको राति र सोमबारको बिहानको जन्म भएछ। भेजिटेरियन खाना खानुहोला त्यस दिन। लग्न सिंह लग्न भएको छ। लग्नेश सूर्य आफूबाट दोस्रो स्थानमा बुधसँग गएर बसेको छ। बुध आदित्य राजयोग बनेको छ। बुध उच्चको बुध, उच्चगस्त बुधसँग गएर बसेको कारणले गर्दाखेरि उहाँको छोराले आउने भविष्यमा, आउने जीवनमा धेरै नै पैसा कमाउने योगहरू देखेको छ। आफ्नो बोली बाणीबाट पक्कै पनि उहाँको जति जति बोल्दै जानुहुनेछ आफ्नो जीवनमा त्यति त्यति नै पैसा कमाउने योग देखेको छ। तेस्रो स्थानमा मङ्गल र शनि बसेको छ। ओभर नै पुरुषार्थ हुनुभयो, धेरै एक्साइटेड, ओभर ज्यादा एक्साइटेड, म यो पनि गर्ने, म त्यो पनि गर्ने, धेरै नै एक्साइटेड देख्नुहुन्छ। मङ्गल र शनि पुरुषार्थ स्थानमा गएर बस्यो भने धेरै नै एक्साइटेड, अति नै कुराहरू गर्नुपर्ने योग देखेको छ, अति नै खेलकुदमा लाग्ने योगहरू पनि देखिनेछ। चतुर्थ स्थानमा आमाको कारक घरमा गएर राहु बसेको छ।
राहु बस्नको कारणले गर्दाखेरि कफको समस्या आउनेछ, उहाँलाई कफको घाँटीको चिसोपनको समस्या आउनेछ। यसबाट बच्नको लागि राहुको बीज मन्त्र बुधबार या शनिबारको दिन या कुनै पनि दिन जाप गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जानेछ। पञ्चम स्थानमा बसेको चन्द्रमा अचानक अचानक धन हिँड्ने योग देखेको छ, राम्रो बुद्धि हुनेछ। बृहस्पति घरको चन्द्रमा राम्रो योग परेको छ। उहाँको पारिवारिक सम्बन्ध उहाँको राम्रै हुनेछ, तर टाइम टाइममा अलिकति जाने उख्रो स्वभाव, रिसाइहाल्ने, झनक्क भइहाल्ने, यो झनक्कपनबाट बच्नको लागि मैले अघि पनि भनेको थिएँ, मङ्गलबारको दिन र शनिबारको दिन मङ्गल र शनिको बीच बीच मन्त्र त्यस त्यस दिनमा गर्नुभयो भने पक्कै पनि छोराको लागि राम्रो हुनेछ। कर्म स्थानमा गएर बसेको छ बृहस्पति, कर्मेश स्थानमा गएर बृहस्पति बसे पनि पक्कै पनि उहाँको लागि राम्रो हुनेछ। बृहस्पति देवताहरूको गुरु बृहस्पति, राम्रो काम गर, राम्रो चिज गर, राम्रो चिजबाट अगाडि बढ, शुद्ध बोल, राम्रो बोल, मिठो बोल, पोजिटिभ भाइब्रेसनको कुराहरू गर। तर त्यहीँ बसेको केतुले टाइम टाइममा उहाँलाई डाइभर्ट गरिदिन्छ, उहाँलाई अर्को बाटोमा लगिदिन्छ। त्यसबाट बच्नको लागि, कर्मलाई सुधार्नको लागि केतुको बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। उहाँको छोराको राशि धनु राशि, धनु राशिको लक्की नम्बर, राम्रो नम्बर उहाँको चाहिँ नम्बर 3 हुनेछ र उहाँको लागि लकी कलर, राम्रो कलर चाहिँ येल्लो, पहेँलो हुनेछ र लकी बार उहाँको लागि बुधबार र आइतबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो मुगुबाट, धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो मुगुदेखि मनप्रसाद भट्टजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकदेखि जयराम दङ्गाल बोल्दैछु।
जयरामजी आरामै हुनुहुन्छ?
आरामै छु दिदी।
सिन्धुपाल्चोकको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
सिन्धुपाल्चोकको म चाहिँ फटकशिला घाट मेलम्ची नगरपालिका वडा नम्बर 11 पर्छ अहिले।
हजुर हजुर, फटकशिलादेखि हामीलाई धेरैजनाले सम्पर्क गरिरहनु भएको छ। पक्कै पनि यहाँहरूको माया हामी सदैव शिरोधार्य गर्नेछौँ। आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
मेरो जेठो छोरो विवेक दङ्गालको।
हजुर, छोराको बारेमा जिज्ञासा राख्दै हुनुहुन्छ। छोराको नाम भने विवेक, होइन?
हजुर,
जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2029 गते दिउँसो 3:35 समय।
2057 साल 5 महिना 29 गते दिउँसोको 3:35 जाँदा जन्मेको ठाउँ कहाँ होला?
त्यही फटकशिलामै हो, सिन्धुपाल्चोक।
फटकशिला नै, सिन्धुपाल्चोक नै है।
हजुर,
के छ हाल खबर सिन्धुपाल्चोकतिरको?
सिन्धुपाल्चोकतिरको ठिकै छ दिदी। अब भूकम्पले चाहिँ एकदम पीडित जिल्ला हो यो।
हजुर हजुर, विवेकजीको जन्ममिति 2057 साल 5 महिना 29 गते 3:35 जाँदा दिउँसो जन्मेको ठाउँ भने सिन्धुपाल्चोक। के के जिज्ञासा छन् अब राख्न सक्नुहुनेछ?
हेलो हेलो,
अब उसको चाहिँ हजुर
जयरामजी सिन्धुपाल्चोकबाट।
हजुर हजुर गुरु नमस्ते,
हजुर नमस्ते, आराम हुनुहुन्छ?
आराम छु।
छोराको बारेमा बुझ्न चाहनुभएको छ आज, होइन?
हजुर, 7 महिना 29 है,
7 महिना 29 भन्नुभयो, 29 गते 7 महिना 2057 साल दिउँसोको 3:15 होइन?
35 मिनट।
दिउँसोको 3:35 होइन? म रिपिट गर्छु है, 29 गते 7 महिना 2057 साल दिउँसोको 3:35 होइन?
हजुर
जन्मस्थान सिन्धुपाल्चोक नै।
हजुर हो।
राशि मिथुन राशि आउँछ छोराको, छोराको राशि मिथुन राशि आउँछ।
हजुर हजुर
हेलो जयरामजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु म।
छोराको राशि मिथुन राशि हो।
हो हो।
जिज्ञासा के होला छोराको बारेमा?
मेरो चाहिँ अब यो कस्तो पढाइ के कस्तो हुन्छ, उसको भविष्य के कस्तो बनाउँछ, उसको सम्पूर्ण जीवनचर्याहरूको चाहिँ बारेमा बताइदिनुहोस् भन्न चाहन्छु।
एजुकेसन, भविष्य र सम्पूर्ण कुरा बुझ्न चाहनुभएको छ छोराको बारेमा, होइन?
हजुर,
जयरामजी कार्यक्रममा फोन गर्नुभयो जीवन मन्त्रमा, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला है।
हस् गुरु।
हजुर, जयरामजी हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट। छोराको बारेमा जिज्ञासा राख्नुभएको थियो। उहाँको छोराको डेट अफ बर्थ दिए अनुसार उहाँको छोराको राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर काबाट आएको छ, जन्मबार चाहिँ मङ्गलबार परेको छ। मङ्गलबार पक्कै पनि छोरालाई भेजिटेरियन खाना खुवाउनु भयो भने पक्कै पनि राम्रो भएर जानेछ। लग्न मीन लग्न, मीन लग्नमा जन्म लिएको छन्। लग्नेश बृहस्पति आफूबाट तेस्रो स्थानमा गएर बसेको छ। जब लग्न आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर बसेको छ भने पुरुषार्थी हुन्छ। छोरा पुरुषार्थी छ, पुरुषार्थ छ, उसमा बल प्रदान छ, शनिसँग बसेको छ। शनिसँग बसेको कारणले गर्दा अरू बल प्रदान गरेको छ। तर बृहस्पति ग्रह, मैले अघि पनि भनेको थिएँ, देवताहरूको गुरु बृहस्पति, देवताहरूको गुरु बृहस्पति ग्रह तेस्रो स्थानमा गएर बसेपछि यिनले राम्रो काम गर, सद्बुद्धिमा हिँड, सही काम गर, आफ्नो एनर्जी राम्रो काममा लगाऊ भनेर भन्छ। त्यही बसेको शनिले पनि अलिकति टाइम टाइममा बृहस्पतिलाई होइन हामी अर्को बाटोबाट लागू भन्छ, तर होइन तपाईँको लग्नलाई अगाडि बढाउनको लागि बृहस्पतिबार बीज मन्त्र जाप गर्नुभयो र बृहस्पतिबार भेजिटेरियन खाना खानुभयो भने पक्कै पनि राम्रो भएर जानेछ। चतुर्थ स्थानमा गएर बसेको चन्द्रमा, चन्द्रमा आफ्नै भावमा आफ्नै कारक भावमा गएर बसेको छ। आफ्नो भावमा बसेर आमाको प्यारो हुनेछ, तर त्यही बसेको राहुले ग्रहण योग पैदा गरेछ। यसबाट पनि बच्नको लागि राहुको बीज मन्त्र बुधबार या शनिबारको दिन जाप गर्नुभयो भने पक्कै पनि तपाईँको छोराको लागि राम्रो भएर जानेछ। मङ्गल सप्तम स्थानमा विवाह गर्दाखेरि अलिकति माङ्गलिक देखिन्छ। माङ्गलिक भएको कारणले गर्दाखेरि पक्कै पनि मङ्गलको पूजा अर्चना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो देखिन्छ। छोराको 28 वर्ष 8 महिनापछि पूजा गर्नुभयो भने, बिहा गर्नुभयो भने पक्कै पनि छोराको लागि राम्रो भएर जानेछ। मङ्गलबार भेजिटेरियन खाना खुवाउनुहोस् र मङ्गलको बीज मन्त्र जाप गर्नुभयो भने पक्कै पनि छोराको लागि राम्रो भएर जानेछ। कर्म स्थानमा गएर बसेको शुक्र र केतु, कर्म स्थानमा शुक्र र केतु गएर बसेको छ। केतुको बीज मन्त्र जाप गर्नुहोस्, पक्कै पनि आउने भविष्य आउने जिन्दगी उहाँको राम्रो भएर जानेछ। हजुरको छोराको राशि मिथुन राशि, मिथुन राशि भएको कारणले गर्दाखेरि लकी नम्बर 5 हुनेछ। लकी कलर चाहिँ नि हरियो भएर जानेछ र लकी बार चाहिँ नि उहाँको लागि बिहिबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकदेखि। यदि कार्यक्रम अवधि बाहेक एस्ट्रोराजसँग कुराकानी गर्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने फोन नम्बर रहेको छ 9852344549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा कुराकानी प्रत्यक्ष रूपमा गर्न सक्नेछ। इमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। वेबसाइटमा पनि लगइन गरेर विभिन्न कुराको परामर्श लिन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धादिङबाट कुमार रुपाखेती।
कुमारजी आरामै हुनुहुन्छ?
हजुर सबै आरामै छ, तपाईँको?
हामी एकदमै आरामै छौँ।
हजुर।
आज कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ यहाँले?
हजुर म आफ्नै बारेमा, मेरो वैदेशिक अध्ययन।
आफ्नै बारेमा। यहाँको
हजुर।
जन्ममिति बताइदिनुहोस् न।
मेरो 2052 साल फागुन 19 गते।
2052 साल फागुन 19 गते, 11 महिना 19 गते, जन्म समय
जन्म समय राति 1:15।
राति 1:15 हो।
हजुर।
हजुर, 15 मिनट ज्यादा। जन्मेको ठाउँ कहाँ होला?
मेरो धादिङ नै हो।
धादिङ। अहिले बोल्दै हुनुहुन्छ धादिङदेखि। यहाँको जन्ममिति 2052 साल 11 महिना 19 गते रातिको 1:15 जाँदा जन्मेको ठाउँ भने धादिङ।
हजुर हजुर।
अब भने जिज्ञासा के के छन् राख्न सक्नुहुनेछ?
हजुर
हेलो,
हजुर। हेलो हजुर गुरु नमस्कार।
नमस्कार कुमारजी, धादिङबाट होइन?
हजुर हजुर।
19 गते 11 महिना 2052 साल रातिको 1:15, जन्मस्थान कहाँ भन्नुभयो?
हजुर
धादिङ नै।
हजुर रातिको 1:15।
1:15 होइन?
हजुर
यस अनुसार हजुरको राशि कर्कट राशि हुन गइरहेछ। कर्कट राशि हो
हजुर हजुर हजुर।
हजुरको राशि, कर्कट राशि हो।
हजुर हो।
जिज्ञासा के होला कुमारजी?
मेरो वैदेशिक अध्ययनको बारेमा हो हजुर।
वैदेशिक रोजगारको बारेमा होइन?
हजुर हजुर, रोजगार होइन, अध्ययनको लागि।
वैदेशिक अध्ययनको लागि।
हजुर हजुर।
हुन्छ हुन्छ, वैदेशिक अध्ययन तथा सम्पूर्ण कुरा बुझ्न चाहनुभएको छ होइन?
हजुर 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 सबै कुरा।
हजुर, कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला।
हजुर धन्यवाद। Thank you thank you.
हजुर, धन्यवाद कुमारजीलाई। उहाँले धादिङबाट गर्नुभएको थियो। उहाँको जन्मगणना अनुसार राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र स्वामी शनि, नामक्षर हेबाट आएको छ। उहाँको शुक्रबारको दिन र राति शनिबारको बिहान पख शनिबारको दिनको उहाँको जन्म भएको छ। यस दिन भेजिटेरियन खाना खानुभयो भने पक्कै पनि तपाईँलाई राम्रो भएर जानेछ। लग्न वृश्चिक लग्न, लग्नेश मङ्गल आफूबाट चतुर्थ स्थानमा गएर बसेको छ, माङ्गलिक हुनुभयो। चतुर्थ स्थानमा गएर बसेको कारणले गर्दाखेरि मङ्गली हुनुभयो, माङ्गलिक हुनुभयो। यसको लागि सबभन्दा पहिले सर्वप्रथम मङ्गलबारको दिन भेजिटेरियन खाना खानुहोस्, मङ्गलबारको दिन बीज मन्त्र जाप गर्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो हुनेछ। माङ्गलिक हुनेहरूको लागि म आज के एउटा सानो कुरा बताउन गइरहेको छु। यदि कोही पनि व्यक्ति माङ्गलिक हुनुहुन्छ, डराउनु पर्ने जरुरी केही छैन। यसको लागि विधि छ, विधिपूर्वक अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। तामाको भएको एउटा गणेश, यत्रो यो हाइट भएको गणेश लिएर आउनुहोला र सिन्दुर किन्नुहोला। सिन्दुर तपाईँले तोलाको हिसाबले पाउनुहुन्छ, सिन्दुर किनेर लिएर आउनुहोला र मङ्गलबारको दिन भयो भने सबै दिन त्यस सिन्दुरलाई अर्पण गर्नुहोस् र मङ्गलको बीज मन्त्र जाप गऱ्यो भने पक्कै पनि यसबाट तपाईँलाई छुटकारा भएर जानेछ, मङ्गल दोष मेटेर जानेछ। पहिलो प्रथम कुरा त यो। दोस्रो स्थानमा बसेको सग्रही आफ्नै घरको बृहस्पति, बोली भावमा बृहस्पति, बोली भाव नै राम्रो भएर जानेछ। शुद्ध उच्चारण, शुद्ध मिठो बोली, मिठो बानीको व्यक्ति हुनुहुन्छ। बोली भावले नै गर्दाखेरि अगाडि बढ्नुपर्ने योग देखिन्छ। कुनै पनि अपजस तपाईँको जिन्दगीमा आउने छैन। तपाईँलाई चतुर्थ स्थानमा गएर मङ्गल बस्यो, सूर्य त्यहीँ बसेछ, बुध त्यहीँ बसेछ, शनि पनि चार चारवटा ग्रह त्यहीँ गएर बसेछ। बुध आदित्य राजयोग बनाएको छ। शनि सग्रही आफ्नै घरको शनि छ। पञ्चम स्थानमा केतु बसेको छ। केतु गएर पञ्चम स्थानमा बस्नाले कहिलेकाहीँ आफ्नो बुद्धि बिग्रिने चान्सेसहरू हाई हुनेछ, रिसको झोक आउने चान्सेसहरू हाई हुनेछ। यसबाट बच्नको लागि केतुको बीज मन्त्र बुधबार या शनिबारको दिन जाप गर्नुहोस् या कुनै पनि दिन जाप गरेर जानुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। तपाईँले चाहिँ विदेशी अध्ययनको लागि सोध्नुपर्छ, मेरो विदेशी अध्ययन के हुन्छ? विदेश स्थानको स्वामी शुक्र आफूबाट सप्तम स्थानमा र सग्रही दृष्टिगत रूपले चाहिँ सग्रही भएर बसेको छ। त्यसकारण विदेश योग पाउने चान्सेस हाई छ। यसलाई अरू प्रबल बनाउनको लागि मङ्गलको पूजा आराधना, लग्नलाई पावर दिनुपर्ने हुन्छ र शुक्रबारको दिन भेजिटेरियन खाना खानुभयो भने पक्कै पनि तपाईँको लागि राम्रो भएर जानेछ। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 हुनेछ। लकी कलर सेतो भएर जानेछ। लकी बार तपाईँको लागि सोमबार र बिहिबार हुनेछ। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको अन्तिम मित्र हुनुहुन्थ्यो कुमार रूपा खेतीजी, धादिङदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। एस्ट्रोराजजी, आजको हाम्रो टिप्स दिएको लागि के रहेको छ?
हजुर, पक्कै पनि रोजिनाजी, सधैँ झैँ हामी टिप्स अफ the day दिने गरेको छौँ। आजको टिप्स अफ the डेमा हामीले ऋतुहरूको बारेमा लिएर आएको छु। पक्कै पनि 12 महिनामा 6वटा ऋतुहरू, भिन्न भिन्न ऋतुहरू हिँड्ने गर्छन्। दुई दुई महिनाको हिसाबले हिँड्ने गरेका छन्। वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु हुनेछ। यस ऋतुको बारेमा म आज केही टिप्स अफ the day बताउन गएको छु, नोट डाउन गर्नुहोला। सबभन्दा पहिले त वसन्त ऋतु। यस ऋतुको स्वामी, यस ऋतुको बल आउने स्वामी चाहिँ नि शुक्र हो। अब वसन्त ऋतु सुरु छ। शुक्र हुनेहरूको लग्नमा कहीँ पनि शुक्र राम्रो स्थानमा बसेको छ भने, आफ्नो जन्मपत्रीमा चाहिँ शुक्र राम्रो स्थानमा छ भने तपाईँलाई पक्कै पनि यस ऋतुमा चाहिँ बल प्रदान गर्नेछ। यो त राम्रो पक्षको कुरा भयो। अब नेगेटिभ भाइब्रेसन, यदि नराम्रो पक्ष शुक्र राम्रो स्थानमा बसेको छैन भने के गर्ने त? मेरो शुक्र राम्रो स्थानमा बसेको छ, केही डराउनु पर्दैन। यस शुक्रबारको लागि यस ऋतुमा शुक्रबारको दिन भेजिटेरियन खाना खानुहोस्, यस शुक्रबारको दिन बीज मन्त्र जाप गर्नुहोस्, पक्कै पनि यो ऋतुमा तपाईँलाई राम्रो भएर जानेछ। त्यस कारणले गर्दाखेरि आज शुक्रबारको लागि चाहिँ यो वसन्त ऋतुमा शुक्रको प्रबल हुन्छ, शुक्र प्रबल भएर जानेछ। कुनै पनि राशि हुनुहोस् तर शुक्र प्रबल भएर जानेछ। आजको टिप्स अफ the डेमा शुक्रको वसन्त ऋतुको बारेमा मैले भनेको हो। प्लिज नोट डाउन गर्नु भइसकेको होला। धन्यवाद कार्यक्रममा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। टेलिभिजन हेरेर कार्यक्रममा अवधिभर साथ दिनुभएको छ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो समस्याको समाधान यसरी नै खोज्न सक्नेछ। यहाँहरूको सुरक्षित भविष्यको निमित्त हामी सदैव प्रयास गर्नेछौँ। हाम्रो प्रयासले मात्र पुग्ने छैन, यहाँहरूले पनि अझ बढी प्रयास गर्नुपर्ने हुन्छ। र कार्यक्रममा यो बाहेक अवधि बाहेक एस्ट्रोराजसँग कुराकानी गर्न चाहनुहुन्छ भने 98 5 12 34 45 34 54 9, यसै गरी अर्को नम्बर रहेको छ 98 088 72 11 4मा कुराकानी गर्न सक्नेछ। इमेल मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नेछ। पक्कै पनि हाम्रो इमेल आइडी रहेको छ astroraaj1@gmail.com यहाँको जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई पठाउन सक्नेछ। विशेष गरी जीवन मन्त्र कार्यक्रम अनुहारको हामी अध्ययन गर्नेछौँ, फोटोसहित हामीलाई सेन्ड गर्न सक्नेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत म रेजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।